यी काँक्रा पनि एकदमै मजाको नै फल्छ, यत्रो झ्याङ रहेछ। अर्को खालके हुँदो रहेछ नि है।
के हुन्छ यत्रो यत्रो फल्दो रहेछ नि त यो।
आमो,
कत्रो चाहिँ हुन्छ बोटको नि थाहा छैन। माथि माथि यो विजयकोमा त पुरा फलेको छ नि, ठुलो भएको।
यो चाहिँ खासमा चाहिँ जर्मनबाट ल्याएको रहेछ, ल्याउनु भएको रहेछ जर्मनबाट। अनि यसले चाहिँ फल्नु पनि सुरु भइसकेको छ र हेर्नुहोस् है, पत्ता एकदमै भिन्नै छ यो नेभाराको चाहिँ। र हामीले चाहिँ लोकल नेभारा चाहिँ देखेको छौँ हाम्रो गाउँघरतिर। अनि अहिले त्यो नेभाराहरू पनि हराउँदै गएको छ। तर यो चाहिँ एकदमै हेर्नुहोस्, पत्ताहरू पनि एकदम मेवाको टाइपको, मेवा मेवा टाइपको छ। अनि यसको फल चाहिँ सुरु हुँदैछ। यसको फलेर पाएको चाहिँ म तपाईँहरूलाई देखाउने छु। एकदमै मजाको रहेछ यो, अलिक अर्कै टाइपको प्लान्ट जस्तो खालके नै मजाले सजाउनु हुने खालके। जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तै बारी नहुनेको लागि चाहिँ एउटा इक्जाम्पल हेर्नुहोस् है, छतमा नै एकदमै मजाले हाम्रो आसेङले चाहिँ फलाउनु भएको छ। काँक्रादेखि लिएर यी काँक्रा पनि एकदमै मजाको। तर यो तपाईँहरूले देख्नुभएको यो छत हो। यहाँ चाहिँ बारी निकै नै सानो भएकोले गर्दा काँक्रा सँगसँगै सिमी अनि करेला। करेला त यो सानो खालकै हो नि आसेङ, करेला यो सानो खालकै हो नि है, सानो खालको।
करेला।
यो चाहिँ एकदम ओरिजिनल करेला। करेलासँगै यहाँ यी घर तरुल पनि ट्राई चाहिँ हिर्काउनु भएको रहेछ। अनि यी घर तरुलले पनि एकदमै मजाले सप्रिएको। अनि अब यसलाई खन्नु चाहिँ सजिलो, फलेछ भने चाहिँ डल्लै घोप्टाइदियो, बास भइगयो। सिमीले पनि सुरु भइसकेको छ फल्नु चाहिँ एकदमै मजाले। हुन चाहिँ जमिनमा जतिको त्यतिको नफल्ला, तरै पनि घरमा खानुको लागि चाहिँ एकदमै पर्याप्त नै हुन्छ भनौँ। र यो चाहिँ तपाईँहरूले देख्नुभएको घिउ सिमी सुरु भइसकेको छ फल्नु भने। टमेटो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै मजाले रोप्नु भएको छ, एकदमै मजाको। यो चाहिँ के हो भने टमेटो रमबेडा। यस्तो प्रकारले पनि हामीले रोप्नु सक्ने रहेछौँ। यो कतिको ट्युब हो, 12हरूको होला सायद ट्युबको साइज। अनि एकदमै अब यो फल्नु सुरु भयो भने चाहिँ एकदमै ज्यादा नै फल्छ, यत्रो झ्याङ रहेछ। एकदमै मजाले फलाउने विचार चाहिँ हाम्रो आसिङको। यो प्रकारले अलिकति हट हाउसको अलिकति प्रब्लम भयो भने, सानो जग्गा छ भने चाहिँ यही प्रकारले गर्नुपर्ने रहेछ है साथी हो। लु हेर्नुहोस्, एकदमै मजाले मेहनत र जाँगर चाहिँ भएकै हो यतिको भनौँ। आसिङको एकदमै मजाले रोप्नु भएको रहेछ।